देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ। यति अप्ठ्यारो देशमा आन्दोलनका नाममा, परिवर्तनका नाममा आगजनी, तोडफोड, हत्या, हिंसा, लुटपाट, आतंक यही भयो। आन्दोलनका नाममा अत्यन्तै कृत्रिम परिस्थिति खडा गरेर जनताबाट निर्वाचित पार्लियामेन्टको बहुमत कमान्ड गरिरहेको सरकारलाई असंवैधानिक ढङ्गले छोड्नु पर्ने एउटा परिस्थिति निर्माण गरियो र संवैधानिक लोकतान्त्रिक बाटोबाट संसदबाटै निकास निकाल्नु पर्ने ठाउँमा त्यस मार्गलाई छोडेर असंवैधानिक बाटोबाट, तरिकाबाट सरकार गठन गर्ने अलोकतान्त्रिक, असंवैधानिक, असंसदीय क्रियाकलापबाट अर्को च्याप्टरको प्रारम्भ गरियो। यो सरकार गठनदेखि फेरि अर्को च्याप्टर सुरु भयो। आन्दोलन भन्ने चिज, आगजनी, तोडफोड, लुटपाट सिद्धियो। त्यसको आडमा त्यस्ता देशहित विपरीतका नेपाली संस्कृति, नेपाली सभ्यता, नेपालको हित सबै कुरा विपरीतका, नेपालको जन, नेपालको धनको क्षति गराउने खालका क्रियाकलापलाई आन्दोलन, क्रान्ति, परिवर्तन जस्ता नामहरूबाट ग्लोरिफाई गर्ने खालका क्रियाकलापहरू र त्यसको आडमा असंवैधानिक र अराजकतातर्फ देशलाई धकेल्ने क्रियाकलाप भयो। चुनाव गराउने, जहाँ पनि यो अधिनायकवाद सुरु हुन्छ, सुरुमा चुनाव यो मितिमा गर्ने भनेर घोषणा हुन्छ। विभिन्न देशमा हामीले देखेका छौँ। म्यानमारमा हामीले देख्यौँ, त्यहाँ पनि फलाना मितिमा चुनाव गर्ने भन्ने कुरा भयो, 5-6 वर्ष भयो त्यो मिति सरेको सरै छ। बङ्गलादेशमा 6 महिनाभित्र चुनाव गर्ने भन्ने कुरा भयो, तर 1.5 वर्ष सर्यो। अब फरवरीमा चुनाव नगराउने कुरा पनि उनीहरूका क्रान्तिकारी, तथाकथित क्रान्तिकारी तर्कहरूले के देखिन्छ भने फेरि फरवरीमा, यो आउँदो फरवरीमा पनि चुनाव चाहिँ हुनेवाला छैन। त्यही अनुभव, त्यही सिलसिला नेपालमा पनि दोहोऱ्याउन खोजिएको छ। देशलाई द्वन्द्वतर्फ, तनावतर्फ, पारस्परिक द्वेष र घृणातर्फ फर्काउन खोजिएको छ। र यस्तो परिस्थितिमा यो अत्यन्तै राष्ट्रका निम्ति अनिष्टकारी परिस्थिति हो र यस परिस्थितिलाई निरन्तर रहन दिनु हुँदैन, लामो समय चल्न दिनु हुँदैन। यो उत्तरदायित्व नेपाली जनताका काँधमा छ र खास गरी नेपाली युवाहरूका काँधमा छ। युवाहरूका काँधमा यस कारण छ कि युवाहरूकै नाममा जेनजी भन्ने एउटा कम्प्युटर साइन्सको विकासको अवधिलाई मापन गरिएको अवधिलाई मान्छेको पुस्तासँग जोडेर जेनजी पुस्ता, जेनेरेसन जेड पुस्ता भनेर कम्प्युटरको त्यति बेलासम्मको लेटेस्ट पुस्ता 1997देखि 1912 त्यति बेलासम्मको लेटेस्ट पुस्ता बन्यो। त्यस बेलासम्मको त्यो लेटेस्ट पुस्ता थियो।
अब भन्ने हो भने त्यो लेटेस्ट पुस्ता 15 वर्षको त्यो पुस्ता राखिएको थियो कम्प्युटर साइन्सको विकासको, त्यसभन्दा यता 13 वर्ष भइसक्यो। अब 2 वर्षमा त्यस हिसाबले अर्को पुस्ता हुन्छ, अर्को साल नै अर्को पुस्ता सकिने भनेको छ क्यारे। यो कुनै साइन्टिफिक मानव पुस्ता, ह्युमन जेनेरेसनलाई मापन गर्ने कुनै साइन्टिफिक कुरै होइन। यो ह्युमन जेनेरेसनसँग अथवा मानवीय विकासको कुनै अवधिसँग जोडिने कुरा होइन। यो युवाहरूको नाम भजाउनलाई, युवाहरूलाई सेन्टिमेन्टमा ल्याउनका लागि, युवा सेन्टिमेन्ट भड्काउनका लागि जेनेरेसन जेड सजिलाका लागि जेनजी भनेर यो चलाइयो। र युवाहरूले राम्रा मागहरू राखेर, युवाहरूका मागहरू राम्रा थिए, ती राम्रा मागहरू राखेर युवाहरूले भाद्र 23 गते आह्वान गर्नुभएको थियो र माइतीघर मण्डलादेखि नै युवाहरूसँग आन्दोलन र मुद्दा माग खोसाखोस चलिरहेको थियो। युवा जो जेनजीका नाममा आएका थिए उनीहरूका हातबाट माइतीघर मण्डलामा उनीहरू पुग्नभन्दा अगाडिदेखि त्यहाँ मुद्दा खोज्ने, माग खोज्ने, आन्दोलन खोज्ने तत्त्वहरू त्यहाँ जम्मा भइसकेका थिए। अझ युवाहरूले जसोतसो होटल एभरेस्टको अगाडिसम्म आन्दोलनलाई पुर्याएका थिए, प्रदर्शनलाई पुर्याएका थिए, मागहरूको नाराहरूको कुरालाई त्यहाँसम्म पुर्याएका थिए। त्यसपछि निषेधाज्ञा तोड्ने, ब्यारिकेड तोड्ने, अवज्ञा गर्ने र भिडन्तको राजनीति लिने र युवाहरूका जो जायज मागहरू थिए तिनीहरूलाई भुइँमा छेदविच्छेद हुने गरी पछार्ने र अरू उग्रवादी धारणा र माग र क्रियाकलापका साथ अगाडि बढ्न खोज्ने प्रयासहरू अगाडि बढे। त्यसो भए युवाका नाममा विध्वंस अरूले नै मचाए, तर युवाका नाममा त्यसलाई अहिले पनि जेनजी आन्दोलन भन्दैछ। 24 गते देशभरि जुन आगलागी भयो, तोडफोड भयो, अगाडिदेखि म्याप बनाइ बनाइकन 23 गतेको गोली चलेको घटनासँग सम्बन्धित गरेर होइन, किनभने 21, 22, 20, 19 तिरै विभिन्न व्यक्तिका घरहरू पोइन्ट गरी गरी अगाडि नैदेखि सर्वे गरेर विभिन्न व्यक्तिका देशभरि कहाँ कहाँ कुन कुन पार्टीका को को मान्छे छन्, कसको घरमा आगो लगाउने र त्यसलाई सबै एयरड्रप गरेर चिन्ह लगाइएर पठाइएको छ। यसको अर्थ त्यस दिनको प्रतिक्रिया होइन, त्यो सबै एउटा तयारीको पाटो थियो। यसो भएको हुनाले युवाहरूकै नाममा यसो भएको हुनाले नेपाली युवाहरूले अब आफ्नो भविष्य, आफ्नो देशको भविष्य, आफ्ना भाइबहिनीहरूको भविष्य, आउँदो सन्ततिको भविष्य सुरक्षित देश, शान्तिपूर्ण देश, समृद्ध देश, विकसित देश, सुखी देश बनाउनका लागि अहिलेदेखि हाम्रा युवाहरू अगाडि सर्नुपर्ने अवस्था बनेको छ। त्यसको नेतृत्व विचार सुल्झिएका देशलाई माया गर्ने युवाहरूको सङ्गठन, देशमा प्रगति परिवर्तन चाहने युवाहरूको सङ्गठन युवा सङ्घ नेपालले त्यसको अगुवाई र नेतृत्व गर्नुपर्ने अवस्था छ। त्यसकारण यस्तो बेलामा तपाईँहरूको युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको यो बैठक बसिरहेको छ। तपाईँहरूले देशको यस विपरीत स्थितिलाई, यो विकट स्थितिलाई सही अवस्थातर्फ फर्काउन, लोकतान्त्रिक दिशामा फर्काउन, शान्तिपूर्ण अवस्थामा फर्काउन आवश्यक छ।